भक्तपुरको सूर्यविनायक नगरपालिका 2 स्थित बालकोटमा बाबु र छोरा मृत भेटिएका थिए। मृत भेटिएका बाबु छोराको हत्या भएको खुलेको छ। खोटाङ घर भएका 56 वर्षीय कुलप्रसाद आचार्य र उनका छोरा 22 वर्षीय प्रवीण मृत अवस्थामा भेटिएका थिए। मृत भेटिएका कुलप्रसाद हुलाका कर्मचारी समेत हुन्। उनी जिल्ला हुलाक खोटाङका निमित्त प्रमुख समेत थिए। उनको हत्या कृष्णप्रसादकै जेठा छोरा मिलनबाट भएको खुलेको छ। आफ्नै छोराले बाबुको हत्या गरेका छन्। यसैगरी आफ्नै भाइको समेत उनले हत्या गरेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले मिलनलाई महाराजगञ्जबाट नियन्त्रणमा लिएको छ। अपराध अनुसन्धान कार्यालयका एसएसपी सानुराम भट्टराईले मिलनले हत्या गरेको स्वीकार गरेको बताएका छन्। महाराजगञ्जबाट मिलनलाई नियन्त्रणमा लिएको छ। उनले हत्या स्वीकार गरेका छन्। एसएसपी भट्टराईले भने हत्या गर्नुको कारण भने उनले पारिवारिक तनावका कारण गरेको बताएका छन्। भाइ र बुवाबाट आफूलाई तनाव भएपछि हत्या गरेको उनले प्रहरी समक्ष बताएका छन्। पछिल्लो समय भाइ प्रवीण कुलतमा फसेको र बाबु पनि डिप्रेसनको बिमार रहेकोले आफूलाई तनाव भएकोले हत्या गरेको उनले प्रहरीले बताएका छन्। बाबु र भाइको हत्यापछि आफूले आत्महत्याको प्रयास गरेको समेत उनले बताएका छन्। भाइको हत्यापछि आत्महत्याको प्रयास पनि गरेको र असफल भएको बताएका थिए। केही दिन अघि मात्रै कुलप्रसाद हुलाक विभागको कामले गर्दा काठमाडौँ आएका थिए। त्यसपछि उनी आफ्नो छोराको कोठामा बस्दै आएका थिए। प्रहरी घटनास्थल पुगेर ढोकाको तालचा फोडेर हेर्दा बाबु छोरा छुट्टा छुट्टै कोठामा मृत अवस्थामा भेटिएका थिए। मिलन फरार भएपछि प्रहरीले उनको खोजी सुरु गरेको थियो। सो क्रममा आइतबार 3 बजेतिर मिलन उक्त कोठाबाट बाहिरिएको देखिएको छ। उनी स्कुटर लिएर कोठाबाट बाहिरिएका थिए। सीसीटिभी फुटेजमा उक्त स्कुटी सातो बाटोसम्म पुगेको प्रहरीले पहिचान गरेको थियो। त्यसपछि स्कुटर कता गयो भन्ने प्रहरीले पत्ता लगाउन सकेको थिएन। मोबाइल समेत अफ गरेर उनी सम्पर्कविहीन भएका थिए। मङ्गलबार भने महाराजगञ्जमा उनी भेटिएको प्रहरीले जनाएको छ। पक्राउ परेका मिलनलाई प्रहरी परिसर भक्तपुरमा पठाइने तयारी छ। उनीमाथि कर्तव्य ज्यान कसुरमा म्याद थप गरी अनुसन्धान सुरु गरिएको छ।